खोटाङको दिक्तेल रुपाकोट मझुवागढी नगरपालिकालाई पूर्ण खोप सुनिश्चितता नगर घोषणा गरिएको छ। नेपाल सरकारले 13वटा रोग विरुद्धको खोप नगरभित्रका 16 महिनादेखि 23 महिना उमेर समूहका 347 जना बालबालिकालाई लगाएसँगै बिहिबार नगरपालिकालाई औपचारिक रूपमा पूर्ण खोप सुनिश्चितता नगर घोषणा गरिएको हो। यो सँगै मझुवागढी जिल्लाको पहिलो पूर्ण खोप सुनिश्चितता नगर घोषणा गर्ने स्थानीय तह बनेको छ। दिक्तेलमा 45वटा खोप केन्द्र मार्फत बालबालिकालाई वर्षेनी नियमित खोप उपलब्ध गराउने गरिएको छ। चालु आर्थिक वर्षमा नगरपालिकाले पाठेघरको क्यान्सर विरुद्धको HPV खोप कुल 448 जना किशोरीलाई लगाइएको पनि नगरपालिकाले जनाएको छ।
गर्नुहुन्छ र सबैजनालाई छुटेका भेट्नुभयो भने छुटेको खोप सेड्युल अन्तर्गत खोप पुरा गर्ने कार्यक्रम रहन्छ र त्यो अन्तर्गतै हामीले यो आर्थिक वर्षमा पनि आज चाहिँ खोटाङ जिल्लामा यो वर्षको पहिलो पालिकाको रूपमा हामीले यो नगरपालिकालाई पूर्ण खोप घोषणा सुनिश्चितता गर्दैछौँ र यसमा चाहिँ हाम्रा 15देखि 23 महिनासम्मका बालबालिकाहरू 347 जना बालबालिकाहरूले चाहिँ नियमित खोप पुरा गरेको पनि सुनिश्चितता गऱ्यौँ भने हामीले त्यही 15 महिनादेखि नै 59 महिनासम्मका कुनै पनि बालबालिकाहरू छुटेको छैन भन्ने पनि सुनिश्चितता गरेका छौँ।